एक दयाको कार्यले उनको जीवन बदलियो। कर्म र करुणाको प्रेरणादायी कथा। नमस्कार साथीहरू, प्रेरणाको स्रोत च्यानलमा फेरि स्वागत छ। आजको अद्भुत कथामा प्रवेश गर्नु अघि सब्सक्राइब बटन थिच्न नबिर्सनुहोस् र बेल आइकन थिच्नुहोस् ताकि तपाईँ प्रेरणादायी कथाहरू कहिले मिस नगर्नुहोस्। सँग मिलेर सकारात्मकता फैलाऊ। एउटा कथा एउटा प्रेरणा। आज हामी तपाईँलाई एउटा यस्तो कथा सुनाउन गइरहेका छौँ जसले कर्म र दयाको महत्त्वलाई हृदयस्पर्शी ढङ्गले प्रस्तुत गर्छ। यो कथा हो मोहन नामका एक साधारण व्यक्तिको, जसको एक सानो दयाको कार्यले उनको जीवनमा ठूलो परिवर्तन ल्यायो। यो कथा सुनेपछि तपाईलाई पनि आफ्नो जीवनमा दया र कर्मको महत्त्व बुझ्न प्रेरणा मिल्नेछ। आउनुहोस् कथा सुरु गरौँ। पुरानो समयको कुरा हो। एउटा सानो गाउँमा मोहन नामका व्यक्ति बस्थे। मोहनको परिवार निकै साधारण थियो। उनीसँग एउटा सानो घर थियो र जीविकोपार्जनको लागि दिनरात मेहनत गर्थे। मोहनको जीवन साधारण भए पनि उनको मन ठूलो थियो। उनी सधैँ अरूलाई सहयोग गर्न तयार हुन्थे। गाउँमा सबैले उनको इमान्दारी र दयालु स्वभावको प्रशंसा गर्थे। मोहनको बानी थियो खेतमा काम गर्दा जो कोहीलाई सहयोग गर्नु। यदि भोको कुकुर आउँथ्यो भने उनले आफ्नो टिफिनबाट खाना खुवाइहाल्थे। यदि कुनै यात्री भोको हुन्थ्यो भने उनले आफ्नो खाना दिएर पठाउँथे। उनकी पत्नी सुनिलालाई यो कुरा कहिलेकाहीँ रिस उठ्थ्यो। उनले भन्थिन्, तिम्रो यो उद्धारले हाम्रो भान्सा सधैँ खाली हुन्छ। तिमीले आफ्नो र हाम्रो बारेमा पनि सोच्नुपर्छ। तर मोहन मुस्कुराउँदै भन्थे, सुनिला, भोको पेट सबैभन्दा ठूलो शत्रु हो। यदि हामीले कसैलाई सहयोग गर्न सकिन्छ भने किन नगर्ने? भगवानले सबै कुरा दिनुहुन्छ। एक दिन दिउँसो मोहन घरमा आराम गरिरहेका थिए। त्यही बेला ढोकाबाट एउटा वृद्ध बाजेले बोलाए। उनको आवाज कमजोर थियो, मानौ उनी धेरै थकित र भोका थिए। सुनिलाले झ्यालबाट हेर्दै भनिन्, फेरि को आयो? अब त भान्सा खाली हुने भयो। मोहनले उनको कुरा बेवास्ता गरे र ढोका खोल्न गए। ढोका खोल्दा उनले वृद्ध बाजेलाई देखे। पातलो शरीर, थकित अनुहार, फोहोर लुगा र पसिनाले भिजेको अनुहार। मोहनले तुरुन्त उनलाई भित्र बोलाए। बाबा, यहाँ बस्नुहोस्, म पानी ल्याउँछु। उनले भित्र गएर पानी ल्याए र वृद्ध बाजेलाई दिए। बाजेले बिस्तारै पानी पिए र राहतको सास फेरे। उनको अनुहारमा शान्तिको भाव देखियो। बाजेले भने, बाबु, म 2 दिनदेखि भोको छु। यदि तिमीले केही खानेकुरा दिन सक्यौ भने मलाई ठूलो गुण लाग्नेछ। मोहन दौडिएर भान्सातिर गए, तर त्यहाँ केवल 2वटा रोटी थिए, जुन उनको आफ्नो खाजाका लागि बाँकी राखिएको थियो। तैपनि उनले ती रोटी लिएर बाजेतिर गए। सुनिलाले उनलाई रोक्दै रिसाएर भनिन्, तिमी के गरिरहेका छौ? यो रोटी तिम्रो लागि हो। यदि यो पनि दियौ भने तिमीले के खान्छौ? यो बाजेले अरूको घरमा माग्न सक्छ, तर हामी कहाँ माग्न जान्छौ? मोहनले उनको कुरा ध्यानपूर्वक सुने अनि बिस्तारै भने, भोको पेटले पर्खदैन सुनिला। यो बाबा 2 दिनदेखि भोको छन्। हामीले खाना नदिए उनको के हाल होला? भगवानले हाम्रो लागि व्यवस्था गर्नुहुनेछ। सुनिलाको आवाज यति चर्को थियो कि बाजेले सबै कुरा सुने, तर उनी चुपचाप बसेर पर्खिरहे। मोहनले सुनिलाको रिसलाई बेवास्ता गरे र बाजेको अगाडि रोटी राखिदिए। बाबा, यो खानुहोस्, यो हाम्रो घरको सबैभन्दा राम्रो खाना हो। बाजेले केही बोलेनन्। उनी यति भोका थिए कि चुपचाप खान थाले। खाना खाएपछि उनले पानी पिए र शान्त भएर बसे। केही समयपछि जब बाजे जाने तयारीमा थिए, उनले मोहनलाई नजिक बोलाए। उनले आफ्नो झोलाबाट एउटा चम्किलो सुनको कचौरा निकाले र मोहनलाई दिए। मोहन छक्क परे। उनले भने, बाबा, म यो लिन सक्दिनँ, यो तपाईँको हो। बाजे मुस्कुराए र भने, बाबु, यो राख। गत हप्ता एक राजाले मलाई यो कचौरा दानमा दिएका थिए, तर मलाई यसको कुनै आवश्यकता छैन। म यो कचौरा दिन योग्य व्यक्ति खोजिरहेको थिएँ र आज मैले तिमीलाई भेटेँ। उनले थपे, यो तिम्रा राम्रो कर्मको फल हो। सधैँ सम्झ, कर्म नै साँचो धर्म हो। तिमीले कुनै अपेक्षा बिना सहयोग गर्यौ, राम्रो काम गरिराख। भगवानले सही समयमा तिमीलाई फल दिनुहुनेछ। तिम्रो दया र निस्वार्थ कार्यले तिमीलाई र तिम्रो परिवारलाई सधैँ शान्ति र खुसी दिनेछ। यो कचौरा राख, तर यसलाई बुद्धिमानीपूर्वक प्रयोग गर। यो केवल एउटा प्रतीक हो जसले तिमीलाई सम्झाउँछ कि भगवानले राम्रो कर्मको कदर गर्नुहुन्छ। यति भनेर बाजे हिँडे। मोहन कचौरा हातमा लिएर उनलाई हेरिरहे। उनको आँखामा आनन्दका आँसु थिए। उनले आफैसँग बाचा गरे, जस्तो सुकै परिस्थिति आए पनि उनले सधैँ अरूलाई सहयोग गर्नेछन्। मुख्य सिकाइहरू: कर्म नै साँचो धर्म हो। कुनै अपेक्षा बिना गरिएको राम्रो कामले सधैँ राम्रो फल दिन्छ। दयाले जीवन बदलन्छ। एक सानो दयाको कार्यले पनि ठूलो परिवर्तन ल्याउन सक्छ, जसले तपाईँको र अरूको जीवनमा सुख र शान्ति ल्याउँछ। निस्वार्थ सहयोग। अरूलाई सहयोग गर्दा आफ्नो अवस्थालाई बेवास्ता गर्नु हुँदैन, तर यदि तपाईँको मनले भन्छ भने सधैँ सहयोग गर्नुहोस्। विश्वास र धैर्य।
भगवानले हरेक राम्रो कामको हिसाब राख्नुहुन्छ। सही समयमा तपाईलाई इनाम मिल्नेछ। प्रिय दर्शकहरू, यो कथाले हामीलाई सिकाउँछ कि दयाले न केवल अरूको जीवनमा परिवर्तन ल्याउँछ, बरु हाम्रो आफ्नै जीवनलाई पनि समृद्ध बनाउँछ। प्रिय दर्शकवृन्द, यदि यो कथाले तपाईलाई केही नयाँ दृष्टिकोण दियो भने हामी हरेक हप्ता यस्तै प्रेरणादायी कथाहरू लिएर आउनेछौँ। तपाईलाई यो कथा मन पर्यो भने कसैलाई पठाउनुहोस् जसलाई यो सुन्न आवश्यक छ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईको विचार कमेन्टमा लेख्नुहोस्। यो अद्भुत कथा अरूसँग पनि सेयर गर्न नबिर्सनुहोस्। प्रेरणाको स्रोतलाई लाइक गर्न नबिर्सनुहोला। तपाईको प्रतिक्रिया र सुझावको प्रतीक्षा गर्नेछौँ। अर्को कथा फेरि सुन्न भेटौँला। तबसम्म जिज्ञासु रहनुहोस्, दयालु रहनुहोस् र सधैँ सम्झनुहोस्, तपाईँ अद्वितीय रूपमा सुन्दर हुनुहुन्छ। अर्को कथा नयाँ विचार र नयाँ सिकाइसहित भेटौँ। तबसम्म स्वस्थ रहनुहोस् र शान्त रहनुहोस्। तपाईँको समर्थन नै हामीलाई अझ प्रेरणादायी सामग्री बनाउन मद्दत गर्छ। प्रेरणाको स्रोत बनेर अघि बढौँ। धन्यवाद।